बेलुका घर जाने टाइममा तँलाई के हतार? त 5 मिनट छिटो घर अगाडि पुगेर के गर्छस्? काम के छ तेरो त्यहाँ घरमा गएर 5 मिनटमा? नमस्ते साथीहरू, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु होइन। आजको टपिक चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ बिहान बिहान मैले चाहिँ आज त्यो न्युजहरू हेरेर आएको थिएँ। अनि हेर ए यता एक्सिडेन्ट भयो, उता एक्सिडेन्ट भयो अरे भन्छ। बिहान बिहान एक त्यो एक्सिडेन्टको त्यो न्युज हेर्ने बित्तिकै दिमाग खलबलिन्छ होइन। अनि त्यस पछाडि यसो डुल्न हिँड्नु पऱ्यो नि त अब भनेर यसो डुल्न हिँडेको मान्छेहरूको गुडाइ देख्दा यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ है। मान्छेलाई कहाँ साइड लाइट बाल्ने थाहा छैन, कसरी गुडाउने थाहा छैन होइन। त्यो गुडाइ यस्तो रफ छ, यस्तो रफ छ नि गुडाइ होइन। त्यो म आफ्नै तालले गुडाइरहेको छु होइन, तपाईँहरूले पनि रिलेट गर्नुहुन्छ होला क्या। म यसरी गुडिरहेको छु, म आफ्नै तालले स्लो गुडिरहेको छु होइन, यताबाट आएर ओभरटेक गरेर यता लगेर राख्छ, रोक्छ क्या त्यसले। न त साइड लाइट दिन्छ, न त केही भन्छ, न त हर्नै बजाउँछ क्या। मलाई ओभरटेक गरेर मेरो अगाडि लगेर रोक्नुको के अर्थ? झगडा गर्न आएको हो भने झगडा गर बरु, तर मेरो अगाडि लगेर रोकेर अनि उता उता हेरेर गफ गर्ने त होइन नि त होइन। कस्तो नेपालमा ट्रायल सिस्टम एकदम खत्तम लाग्यो क्या मलाई त्यो देखेर चाहिँ। किनभने त्यो एक्सिलेटर बटार्न आउनु मात्र राइडिङ गर्न आउनु होइन नि त खासमा त होइन। मान्छे नेपालमा के छ, एक्सिलेटर बटार्न आयो, एड घुमाउन आयो, ट्रायल पास भयो, लाइसेन्स हातमा आयो, दौड्यो होइन, जे पनि गरिदियो। कहाँ के अरे हर्न बजाउने पनि थाहा छैन, कहाँ साइड लाइट बाल्ने पनि थाहा छैन होइन। इभन यतिसम्म कि अनुहार हेर्दै बुढो बुढो भएका मान्छेहरू हुन्छन् नि, तिनीहरूलाई पनि थाहा छैन क्या कहाँनिर साइड लाइट बाल्नुपर्छ। कोही त कटिसकेपछि साइड लाइट बाल्छन्, कोही कट्नुभन्दा 1 घन्टा अगाडि बाल्छन्, कोही कट्नुभन्दा ठ्याक्कै 1 सेकेन्ड अगाडि क्या पिलिक्क बालेर ट्याक्क यसरी घटाउँछन् भनेको के भएको त्यो दिमागको, कस्तो खालको त्यो सेन्स हो। अनि अर्को थरी हुन्छन् अब, ए प्रभु, हेलमेट यस्तो कुइनामा राखेर गुडाउने क्या होइन। यसको त म छुट्टै टपिक बनाउँथेँ होला, तर मैले यसैमा गाभ्दिएँ होइन। कस्तो भन्दाखेरि कुइनामा यस्तो हेलमेट राखेर हँ गुडाउने, के जोगाएको के कुइना? एक्सिडेन्ट भयो भने के तेरो कुइना चाहिँ जोगिनु पऱ्यो टाउकोभन्दा बेसी होइन? टाउको इम्पोर्टेन्ट कि तेरो कुइना इम्पोर्टेन्ट? अझ लेगार्डमा झुन्डाएर गुडाइरहेको हुन्छन् कोही त। ए बाबा, हेलमेट नलाइकन गुडाएकोमा मलाई केही रिस होइन क्या, घरमा राखेर गुडाउ, कहिलेकाहीँ छुट्न सक्छ, कहिलेकाहीँ नजिकको दूरीमा जानु छ, यहीँ त जाने हो, नलगाइकन हिँड्छु नि त, सेफ नै छ बाटो, खासै मान्छे धेरै क्राउडेड हुने एरिया पनि होइन, नलाइकन गुडाउँछु भन्दा बरु मैले तिनीहरूलाई केही भनिनँ क्या, गुडाउ होइन। तिमीहरूलाई केही हतार छ भने कहिलेकाहीँ हतार हुन्छ नि त, अलिकति त्यहीँसम्म जानु छ, हतार छ, 5 मिनटको बाटो छ, हतार छ, म लाउँदिनँ भनेर पाइयो बरु। तर कुइनामा राखेर गुडाउनु, त्यो कुइनामा पहिला सुरु होल्ड गर्न कति अप्ठ्यारो हुन्छ होइन, बुझ्ने कुरा हो नि त यो त। कस्तो अनि नेपालमा होइन यो कस्तो भन्दाखेरि ट्रायल दिने सिस्टमै खत्तम भयो क्या। कस्तो भन्दा रोड टेस्ट खै होइन, ट्राफिक पनि बसेर रोड टेस्ट लिउँ न, मलाई बाटोमा कसरी गुडाउनु रहेछ, कता कता कसलाई पेल्दो रहेछ त्यसले हेरौँ होइन। रेड लाइट बलिरहेको छ, मान्छे अगाडि लुइँ लुइँ गइदिरहेको छ, मतलबै छैन यार मान्छेलाई होइन। मान्छे जेब्रा क्रसिङमा बाटो काटिरहेको छ, यता रेड लाइट बलिरहेको छ, त्यही पनि हुइकिरहेछ क्या मान्छेहरू। कस्तो जोस, कहाँ जान हतार तँलाई? ल बिहानको टाइममा भयो त ल अफिस जान हतार भयो होला, कहिलेकाहीँ ढिला उठिन्छ पनि होइन, कहिलेकाहीँ के काम पऱ्यो होला, कहिलेकाहीँ ढिला भयो होला, बिहान अफिस त पुग्नु पऱ्यो नि त। बेलुका घर जाने टाइममा तँलाई के हतार? त 5 मिनट छिटो घर अगाडि पुगेर के गर्छस्? काम के छ तेरो त्यहाँ घरमा गएर 5 मिनटमा? त जति नै स्पिड बटार होइन, म लास्ट स्लो, म नर्मल स्पिडमा गुडाउँछु, 5 मिनटको ओहोर तोरो होला क्या, 5 मिनट तल माथि परिहाल्ला होइन, खासै ठुलो त अन्तर होइन नि त। 5 मिनटले के चाहिँ उखाल्छस्? विनोद चौधरी होस्, रतन टाटा होस्, बिल गेट्स होस्, होइनस् नि। हतार कहाँ जानलाई तँलाई? दिमाग सड्किन्छ म चाहिँ तँ अवस्था देख्दाखेरि त। मासला म त यस्तो पारा ताते, यस्तो पारा ताते मान्छेको त्यो गुडाइ हेर्दाखेरि होइन, बाटो साँघुरो छ, उताबाट मलाई त्यो छिर्ने बाटो सानो छ, म यताबाट गइरहेको छु, म आधीभन्दा बढी गल्ली पास भइसकेँ, त्यही पनि छिराएर हुत्तिएर आउने के जोस हो होइन। यताबाट आइरहेको छु, मेरो यस्तो गल्लीमा छिर्नु छ, यहाँ आएर पेलिदिने क्या, कस्तो दिमाग हो त्यो? म त दिमाग सड्केर मैले त रोकेर ल आइज, कि मलाई पेलेर जा कि मलाई त पछाडि हट भनेर मलाई थर्काएर उभिदिएँ एकछिन होइन। अनि यसो पछाडि हेरेको जाम हुन लागेछ। अनि हेर अब जति नै भए पनि सभ्य नागरिकको परिचय त दिनु पऱ्यो, बाटो त छोडिदिनु पऱ्यो। मैले घिच्याएर पछाडि तानेर त्यसलाई जानु दिएँ क्या, जबकि गल्ती त्यसको थियो क्या होइन। ए बाबा, यस्ता मुलाहरूलाई त मासला लाइसेन्स किन दिइरहेको छौ के होइन? रोड टेस्ट किन नगराएको? 8 पास गरेर यसो घुमाउँदैमा भयो? भएन नि त यसरी त। यस्तो दिमाग खराब हुन्छ, दिमाग खराब हुन्छ, दिमाग खराब हुन्छ यार। आमामामामा, त्यस्तै त्यो दिमाग लास्टै तात्यो क्या मेरो त है।
अनि अर्को भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ आफूले आफूलाई के सोच्ने होइन, नर्मल मान्छे भनेर नर्मल ह्युमन बिङ बनेर सरर गुडाउन त सकिन्छ होला नि त, डनै त पल्टिनु पर्दैन होला नि त होइन। मान्छेहरू भन्छ नि त्यो विदेशमा कस्तो अनसेफ हुन्छ, यो त्यो हुन्छ, नेपालमा सेफ छ? कस्तो नेपाल नै अनसेफ लाग्छ यार मलाई त कहिले काहीँ त बाटोमा हिँड्दा। अझ इभन मेरो गल्ती पनि छैन क्या, म सरर गइरहेको छु, एउटा गल्लीबाट यस्तो निस्केर पेलेर आउँछ अनि मलाई यस्तो घुरेर हेर्छ क्या, चाहेको के, गल्ती कसको छ, सबै कुरो बुझ्नु जरुरी छैन होइन। मेरो साइडबाट म गइरहेको छु, जाम परिरहेको छ, ऊ पेलेर मेरो साइड ढाकेर बसिरहेको छ, अलिकति साइड लाएर बस्नुहोस् न भन्दाखेरि मलाई घुरेर हेर्छ होइन। अब भाइजर लगाएको हुन्छ, म छाडे पनि म सुन्दिनँ सुन्न त, तै पनि के हो यस्तो, कसरी नेपाललाई सेफ छ भन्नु मैले अनि यस्तो पाराले होइन। हाम्रो देश सुरक्षित, घन्टा सुरक्षित, दिमाग खराब, दिमाग खराब, दिमाग खराब यार। आज त मलाई हेलमेट खोल्दै म त कहिलेकाहीँ यस्तो फिल हुन्छ नि होइन, त्यो ठुलो खालको डोजर लिएर गएर बाटोमा पेल्दै गएर जो जो अगाडि आउँछ पेल्दै हिँड्दिउँ जस्तो लाग्छ क्या, त्यति रिस उठ्छ क्या, त्यति रिस उठ्छ क्या। हत्यारा त होइन तै पनि त्यस्तो रिस उठ्छ क्या, डोजर ल्याएर कस्तो त्यो बाइकलाई त पेलिदिन्छ नि त होइन गाडीहरूले, डोजर ल्याएर हिँड्नु न मा पेल्छ कसरी त्यसले होइन। कुरो लामो भइसक्यो, दिमाग तातिसक्यो, पसिना आइसक्यो मलाई होइन, कुरालाई धेरै नलम्ब्यौँ। यति हो कि नेपालमा रोड टेस्ट गर्नु पर्यो र त्यो एक्सिलेटर बटार्न जानेर त्यो गुडाको मानिँदैन क्या, हरेक कुरा जान्नु जरुरी छ है। अब धेरै लामो कुरा पनि नगरौँ, गर्मी भयो, रिस उठ्यो, त्यही भएर भन्न आएको हो। ल योभन्दा बढी बोलिनँ। हस् साथीहरू धन्यवाद। तपाईँहरूलाई पनि यस्तै परिरह होला, रिस उठिरह होला, थर्काउनु न मुजीहरूलाई, मासलाई गुडाउँदै हुनुहुन्छ, ट्याक्सी स्वाट्ट बेल्छ, ए मुजी मर्चास भन्नु न, तपाईँहरूलाई डराउँछ त्यो, जाँदो रहेछ। ल साथीहरू अब योभन्दा बढी बोलिनँ। हस् त धन्यवाद, नमस्ते, जय नेपाल, प्रदीप नेपाल, सबै नेपाल, जय शम्भु। ल bye bye, like share and subscribe.